हेर त।
यो चाहिँ
ए डेकोरेसन।
यो चाहिँ मैले चाहिँ आज एउटा अत्यन्तै महत्त्वपूर्ण विश्वभरलाई चिन्ता बढाइरहने जलवायु परिवर्तनको मोडल लिएर आएकी छु। जलवायु परिवर्तन भनेको चाहिँ वातावरणमा 30 वर्ष अवधिमा आउने परिवर्तनलाई वातावरण जलवायु परिवर्तन भनिन्छ। यो जलवायु परिवर्तन हुनुको कारण पनि ग्लोबल वार्मिङ र वन विनाश पनि रहेको छ। ग्लोबल वार्मिङ भनेको चाहिँ पृथ्वीको पानीको पृथ्वीमा के अरे
बिस्तारै भन।
पृथ्वीको औसत तापक्रम समयसँगै अस्वाभाविक रूपमा बढ्दै जाने प्रक्रिया हो। यो ग्लोबल वार्मिङ बढ्ने मुख्य कारण नै ग्रिन हाउस ग्यासको वृद्धि भएको कारणले गर्छ। यो अनि ग्रिन हाउस ग्यासको वृद्धिको भएका कारणले बढ्छ। ग्रिन हाउस ग्यासमा सवारी साधन, उद्योग, कल कारखाना, त्यस्तै हाम्रो आधुनिक जीवनशैलीमा कार्बन डाइअक्साइड चाहिँ हामीले बढी मात्रामा थपिरहेका छौँ। रुखहरूले सोस्ने भन्दा बढी कार्बन डाइअक्साइड हामीले उत्सर्जन गर्दैछौँ। यो असन्तुलित नै ग्लोबल वार्मिङको मूल कारण रहेको छ। वन विनाश भनेको चाहिँ उद्योग, कृषि उद्योग अनि ऊर्जा उत्पादन र हाम्रो सडक निर्माण गर्नका लागि जङ्गललाई चाहिँ अनियन्त्रित रूपमा काटिनुलाई चाहिँ वन विनाश भनिन्छ।
तल स्कुलमै भयो
वन विनाशले चाहिँ रुख, हामीले चाहिँ हाम्रो रुखहरूले चाहिँ कार्बन डाइअक्साइड सोस्छन् र हामीलाई चाहिँ अक्सिजन दिन्छ। जब हामीले यो रुख काट्छौँ नि, कार्बन डाइअक्साइड सोस्ने क्षमता कम हुन्छ र यसले फेरि कार्बन डाइअक्साइड उत्सर्जन गर्छ। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो वातावरणमा असन्तुलित वर्षा, हावाहुरी, तुफान आउने, बाढी पहिरो जाने, हिमनदी पग्लने वा फुट्ने, वातावरणले यो मानव स्वास्थ्यमा असर पार्ने गर्दछ। यो खास गरी यो वन विनाश चाहिँ हामीले सहरीकरण गर्न, उद्योग कल कारखाना खोल्नका लागि अनि आदिको लागि हामीले चाहिँ वन विनाश गर्छौँ। अनि वन विनाश गरेको कारणले जीवजन्तुहरू मर्ने, पृथ्वीमा तापक्रम वृद्धि हुने आदि असर पार्छ। यसबाट जोगिन लागि हामीले चाहिँ सकेसम्म नवीकरण ऊर्जाको प्रयोग गर्नुपर्छ। अनि सकेसम्म नवीकरण ऊर्जाको प्रयोग गर्ने, फोहोर व्यवस्थापन गर्ने अनि वनहरू काट्ने वा कटाउनेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यति गरेरमा हाम्रो चाहिँ यो वन विनाश हजुर पर्छ।
जनचेतना नै फैलाउनु पर्ला है, जनचेतना नै फैलाउनु पर्ला, मुख्यतः जनचेतना फैलाउनु पर्ला। ल, एकदम राम्रो।
अनि त्यसै गरी यो ग्लोबल वार्मिङ र वन विनाश चाहिँ आजको समस्या मात्र होइन, भोलिको अस्तित्वको प्रश्न पनि रहेको छ। अनि यो हामीले
के को अस्तित्व भन्नु त? कस्तो अस्तित्व हुने, कसको अस्तित्व?
अस्तित्व भनेको हामी हजुर मानिस रहेको छ, जनावर प्रकृतिमा सबैको अस्तित्व रहेको छ।
मान्छेहरूको, जनावरहरूको नि होइन?
अनि त्यस्तै गरी यो हामीले चाहिँ रुखहरू काटेर केवल हाम्रो जङ्गल मात्र हामीले काटेका होइनौँ, हामीले भविष्य पनि काटिरहेका छौँ। हामीले पृथ्वी जोगाउनको लागि आजैबाट कदम चाल्यौँ भने पृथ्वी अझ लामो समयसम्म बाँच्न सक्छ। पृथ्वी जोगाउने शक्ति केवल सरकार, विज्ञान र टेक्नोलोजीमा मात्र छैन, हाम्रो चेतना र हाम्रो निर्णय पनि रहेको छ। त्यसैले हामीले यो जङ्गल संरक्षण गर्नु, ग्लोबल वार्मिङलाई रोक्नु भनेकै हाम्रो भविष्य होइन, सरी, हामीले पृथ्वीमा ताप उतो वृद्धि गर्नु भनेकै नै हाम्रो भविष्य उतो खराब गर्नु, हाम्रो स्वास्थ्यमा असर पार्नु जस्ता कार्य हुन्छ। हामीले पृथ्वी जोगायौँ भने चाहिँ हाम्रो अस्तित्व पनि जोगिन्छ, हाम्रो स्वास्थ्य पनि जोगिन्छ, हाम्रो वातावरण, हाम्रो सबै जोगिन्छ। त्यसै गरी हामीले चाहिँ जलवायु परिवर्तनको हामीले चाहिँ ग्लोबल वार्मिङ रोक्नु पर्यो।
ल, जलवायु परिवर्तनको मानवीय कारण के के होला भन्नु आउँछ होला?
वन विनाश, जलवायु परिवर्तनले मानवले गर्दा
मानवले गर्दा हुने के कारणले? कारण
तपाईँले गर्दा के के गरी जलवायु परिवर्तन हुन्छ? तपाईँ त मान्छे हो नि, होइन?
हामीले चाहिँ जथाभावी रुखमा, जथाभावी वन जङ्गल काटेमा, जथाभावी फोहोर फालेमा अनि रासायनिक विभिन्न खालका रासायनिक प्रयोग गरेमा चाहिँ यो मानवको कारणले चाहिँ हुने गर्छ, जलवायु परिवर्तन हुने गर्दछ।
प्राकृतिक कारण त होला नि।
प्राकृतिक कारण चाहिँ बाढी पहिरो जानु, भूकम्प
त्यो जलवायु परिवर्तन हुन्छ भूकम्पले, ज्वालामुखी विस्फोट चाहिँ हुन्थ्यो होला है।
जानु आदि, भूकम्प
ल ठिक छ, ल ठिक छ, ठिक छ, राम्रो छ, धेरै राम्रो।
आदिले चाहिँ जलवायु परिवर्तन हुन्छ।